वन्दे देवौमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पति वन्दे सूर्यशशाङ्कवन्विनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयस्य वरदं वन्दे शिवं शङ्करम्। समादरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि म पण्डित योगराज बराल उनै श्री स्वस्थानी व्रतकथाको छैटौँ अध्यायको कथा पाठ पारायण लिएर उपस्थित भइसकेको छु। श्रवण गरी पुण्य लाभ लिनुहोला। सर्वप्रथम त उनै श्री स्वस्थानी माताको मङ्गलाचरण पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसदमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै भाषायामिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेय सुखाय नित्यं मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्यै नमो नमः। श्री साम्ब सदाशिवाय नमो नमः। उमा महेश्वराभ्यां नमो नमः। अब छैटौँ अध्याय श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। सबैलाई ज्वाइँ तुलाई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले बृहस्पति सहित नाउँ गरेका यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रण गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा प्रभृति विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेको के अर्थले भने प्रयागमा मरीच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिलाई निम्ता दिएर आफूका आएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे, फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाए गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रेलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी कि देवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएको मेरी छोरी यस्तो फुस्रेलाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलोच भएको हुनाले त्यसै रिसले सती देवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्ता नगरेका हुन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा सहभागी हुन आए।
भनी मणिमाणिक्य नाना रत्न द्रव्य दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आफ्ना विद्वान तथा सदाचारी व्यक्तिहरूलाई बृहस्पति लगायतका ऋषि मुनिहरू सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण युक्त भए बस्दा शोभायमान देखिन्छन्, त्यस्तै अष्ट मङ्गलपूर्ण घट इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिकोले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे। तर देवता सबै देखिसके पनि श्री महादेव र सतीदेवीलाई देख्न सकेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला? निम्ता गर्न बिर्सेर हो कि के हो, कुन हेतुले हो, विचार गरी हेरौँ भनी तत्कालमै उहाँले अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। त्यस बेलामा महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भनी सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा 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 सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। तब शिवजीलाई झोक चल्यो र झोली थापे, त्यो पनि जितिन्। फेरि नाकका गहना थापे, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जान भनी देवताहरू विमानमा चढी उड्यो बडो उमङ्गका साथ आउँथे र सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, हे देवाधिदेव महादेव, के आज्ञा गर्नुहोस् भन्दा तिमीले के धन्दा पर्यौ, आफू चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्योल गरी तलतिर मुन्टो गरी हेरिन्। महादेव हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरले धेरै बाजी हार्दाखेरि भन्न नसकी महादेव हाँसिरहे। त्यहाँपछि सतीदेवीले बिनती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिनती गर्दछिन्, हे प्रभु, तपाईँका अङ्गको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको जिउको सट्टा दिने माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा आमाले हजुरको हातमा तिल कुश समेत राखी कन्यादान दिनुभयो, उसै दिनदेखि हजुरको अङ्ग मेरो पूर्ण भयो। मेरो अङ्ग हजुरको हो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिरहे सकेकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गर्दै गर्दै थिए। हे प्रभु परमात्मा, त्यसै बेला नारद मुनि त्यहीँ आइपुगी श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी अञ्जली बाँधी खडा भइरहे। हे श्री महादेवसँगै कस्ता हुनुहुन्थ्यो भने जटाको मुकुट गराई बाघको छालाको पटुकी बाँधी हात्तीको छाला ओढी भस्मले अङ्गमा लेपन गरी ठाउँ ठाउँमा सर्पको गहना लगाई नरमुण्ड माला गलामा पहिरी सतीदेवीलाई काखमा लिई कोटी सूर्यको तेज धरी जाज्वल्यमानसित नन्दी भृङ्गीद्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भए बारम्बार चरण दण्डवत प्रणाम गरे। यस्ता तरहले नारद ऋषिले भाव भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीले मेरो मन अति आनन्द गरायौ, वर माग भनी आज्ञा गर्नुभयो। र नारदले भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयौ भन भनी आज्ञा भएको सुनि नारदजी बिन्ती गर्नुहुन्छ, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल तपाईँको जप ध्यानमा मेरो चित्त लागिरहोस्। हे प्रभु परमात्मा, हे परब्रह्म, म आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सब नाउँ गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ आदि ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आफ्ना आफ्ना अंश खाई आनन्दले रहेका छन्, तर यज्ञका भोक्ता कर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय लागे। यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईजनालाई किन बोलाउनु भएन भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपराएको ज्वाइँ डाकेनन् त जान देऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गई के पाउनु छ, नगए पनि के होला। हे प्रिय, तिमी दुःख नमान भनी शिवले बुझाउन लागे। यस्ता तरहसँग शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा भए नारदका सँग गई एक पाली हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउ परिन्। महादेवले, हे प्रिय, यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्ना मनमा रहेकी उहाँ गएपछि अपमानित हौले, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आए दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरणी चरणमा ढोगिदिन्। बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाले विस्मययुक्त नम्र वचनमा बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन, किन बोलाउनु भएन? म के तपाईँकी छोरी होइन? मैले के बिराएँ? मेरा स्वामीले तपाईँलाई के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालका स्त्री पुरुषहरूसित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? यज्ञका फल दिने पनि उनै हुन्, देवताका नायक पनि उनै हुन्। हे पिता, यज्ञकर्ता भएको अशुद्ध यज्ञ किन गर्नुहुन्छ? हे पिता, तपाईँको जय हुने छैन। श्रीमा रुद्रलाई अझै पनि समय छ, ढाक्न पठाउनुहोस्, उहाँ पछि तपाईँको यज्ञ पूर्ण होला, यथार्थ फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले यज्ञ गर्नुभयो। यस यज्ञको शङ्कर को हो? कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस्। हे बाबा, महादेवलाई र मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन, त दुःख नमान, किनभने तेरो पुरुष झोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सकलका स्त्री पुरुष सहित अनेक रत्नमणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी चित्र विचित्र वस्त्र पहिरी वेदादि पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने बाघको छाला कम्मरमा बाँधी, हात्तीको छालामा ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा गरी, जसो मन पर्यो उसै नाची, जटाको मुकुट बाँधी, सर्पका गहना लगाई, मुण्डमाला पहिरी, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अगाडि पछाडि लगाउने दिगम्बर मतवाला भई जहाँ मन लाग्यो त्यही पाउ राखी लाज पनि नमानी हिँड्ने बालालाई म कसरी बोलाएर राखौँ? यहाँ अनेक अनेक स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्या धेरैजना रहेका, फेरि तेरा बहिनीहरू पनि भएका यस्ता ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? हे पुत्री, 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी यस्तो अशोभा देख्दैमा घिनलाग्दोलाई के गरी डाकौँ? हे पुत्री सतीदेवी, त्यो महादेवलाई यस निमित्त नबोलाएको हुँ, तँलाई मात्र डाक्न पठाऊ भने त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हुँ, त दुःख कति नमान। हे पुत्री, तैँले मेरा सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौला हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको हो देवता हो? त्यसलाई नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? मेरा स्वामी श्री महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण होइन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता देवता ऋषिहरू आएका छन् भनी दक्ष प्रजापतिले कसैलाई ज्यादै प्रशंसा र आफ्ना स्वामी जगदेश्वरलाई अत्यन्त निन्दा र क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नागका झैँ निश्वास गरी सुस्केर हाली दारा किटी रिसले चुरमुरिँदै उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव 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 भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा हाम फाली प्राण छोडिन्। हेर हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिइन्। हे अगस्त्य मुनि, यो छैटौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यसका अनेकौं सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा अवश्य पुग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्याय। हरि हरि। अब पुष्पाञ्जलि मङ्गलाचरण। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधितः नवनलिनः दलनिवेक्षणः कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन शरण सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रान्विता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री श्री स्वस्थानी देव्यै नमो नमः। समस्त भगवत प्रेमी भक्तजनलाई आजको यस श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै पुनः यही समयमा भोलि श्री स्वस्थानी व्रतकथाको नयाँ भाग लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्, शुभ बितोस्। जय होस्, जय।